सबैलाई थाहै छ, अहिले हामी दिन प्रतिदिन है जतिखेर हामी फेसबुक खोल्छौँ, जतिखेर हामी न्युज खोल्छौँ, यो ड्रग्सको एकदमै मार्केटिङ बढेर गएको छ होइन। ड्रग्सको व्यापार एकदमै धेरै बढेर गएको छ, ड्रगको माफिया एकदमै धेरै बढेर गएको छ। अनि यसको बारेमा है हाम्रो सिक्किम सरकार एकदमै चिन्तित हुनुहुन्छ। सम्माननीय प्रेम सिंह तामाङ गोलेज्यूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँको एउटा राम्रो पहल छ है, उहाँले सिक्किममा ड्रग्स फ्री हुनुपर्छ भनेर उहाँले एउटा पहल चाल्नु भएको छ। अनि आज सँगसँगै पुलिसकर्मीहरू पनि सँगसँगै लागेर उहाँले आफ्नो ड्युटी, आफ्नो धर्मलाई उहाँले एकदमै निभाइरहनु भएको छ। अनि हामी चाहिँ किन अगाडि आएका छौँ भन्दाखेरि यो चाहिँ सरकार र पुलिसको मात्रै जिम्मेवारी होइन, प्रशासनको मात्रै जिम्मेवारी होइन, तर हामी आम नागरिकको पनि जिम्मेवारी हो। अनि हामीले पनि हाम्रो समाजको निम्ति केही गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि सरेका छौँ, अगाडि आएका छौँ। अनि दिन प्रतिदिन हामीले फेसबुक खोल्दा, न्युज खोल्दाखेरि हामी देख्छौँ ड्रग्सको कारणले गर्दाखेरि होइन आफ्नै आमा बाउलाई पनि आफ्नो छोराछोरीले मारेको पनि छ है। मारेर उनीहरूले आफ्नो त्यो जुन चाहिँ डोजलाई पुरा गर्नको लागि, आफूलाई त्यो चाहिएको पैसा पाउनको लागि उसले आफ्नै आमा बाउलाई हत्या गरेको छ, छिमेकीमा हत्या गरेको कुराहरू हामी दिन प्रतिदिन देख्न सक्छौँ। अनि त्यही भएर यो कुरा चाहिँ हाम्रो छिमेकीमा, हाम्रो समाजमा नघटोस् भनेर आज हामी जागरुक बनेर उठेका छौँ। अनि यो एन्टी ड्रग्स स्क्वाड हजुरहरूको समक्षमा उपस्थित भएका छौँ। परिचय दिनु पर्दाखेरि मेरो देब्रेपट्टि हुनुहुन्छ 26 मल्लिडाँडा पयङ जिपिओका मल्ली बजार वार्ड नम्बर 6 का पञ्चायत सदस्य श्रीमान डम्बर बस्नेतज्यू। यसरी नै मेरो दाहिनेपट्टि हुनुहुन्छ हाम्रो एन्टी ड्रग्स स्क्वाडका सदस्य श्रीमान होमनाथ शर्माज्यू। यसरी नै मेरो देब्रेपट्टि हुनुहुन्छ चन्दा तिवारी म्याम, उहाँ एन्टी ड्रग्स स्क्वाडका सदस्य हुनुहुन्छ भनेदेखि यसरी मेरो देब्रेपट्टि हुनुहुन्छ रिना प्रधानज्यू, उहाँ पनि एन्टी ड्रग्स स्क्वाडका सदस्य हुनुहुन्छ। अनि हामी आज यहाँ किन चाहिँ उपस्थित भएका छौँ भन्दाखेरि हजुरहरू सबैलाई थाहै छ, अहिले हामी दिन प्रतिदिन है जतिखेर हामी फेसबुक खोल्छौँ, जतिखेर हामी न्युज खोल्छौँ, यो ड्रग्सको एकदमै मार्केटिङ बढेर गएको छ होइन। ड्रग्सको व्यापार एकदमै धेरै बढेर गएको छ, ड्रगको माफिया एकदमै धेरै बढेर गएको छ। अनि यसको बारेमा है हाम्रो सिक्किम सरकार एकदमै चिन्तित हुनुहुन्छ। सम्माननीय प्रेम सिंह तामाङ गोलेज्यूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँको एउटा राम्रो पहल छ है, उहाँले सिक्किममा ड्रग्स फ्री हुनुपर्छ भनेर उहाँले एउटा पहल चाल्नु भएको छ। अनि आज सँगसँगै पुलिसकर्मीहरू पनि सँगसँगै लागेर उहाँले आफ्नो ड्युटी, आफ्नो धर्मलाई उहाँले एकदमै निभाइरहनु भएको छ। अनि हामी चाहिँ किन अगाडि आएका छौँ भन्दाखेरि यो चाहिँ सरकार र पुलिसको मात्रै जिम्मेवारी होइन, प्रशासनको मात्रै जिम्मेवारी होइन, तर हामी आम नागरिकको पनि जिम्मेवारी हो। अनि हामीले पनि हाम्रो समाजको निम्ति केही गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि सरेका छौँ, अगाडि आएका छौँ। अनि दिन प्रतिदिन हामीले फेसबुक खोल्दा, न्युज खोल्दाखेरि हामी देख्छौँ ड्रग्सको कारणले गर्दाखेरि होइन आफ्नै आमा बाउलाई पनि आफ्नो छोराछोरीले मारेको पनि छ है। मारेर उनीहरूले आफ्नो त्यो जुन चाहिँ डोजलाई पुरा गर्नको लागि, आफूलाई त्यो चाहिएको पैसा पाउनको लागि उसले आफ्नै आमा बाउलाई हत्या गरेको छ, छिमेकीमा हत्या गरेको कुराहरू हामी दिन प्रतिदिन देख्न सक्छौँ। अनि त्यही भएर यो कुरा चाहिँ हाम्रो छिमेकीमा, हाम्रो समाजमा नघटोस् भनेर आज हामी जागरुक बनेर उठेका छौँ। अनि यो भिजन चाहिँ हाम्रो माननीय पञ्चायत श्रीमान डम्बर बस्नेतज्यूको हो। उहाँले जब पञ्चायत इलेक्सनमा उहाँ उठ्नुभयो त्यतिखेर उहाँले एउटा मेनिफेस्ट निकाल्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भनेदेखि यदि मैले इलेक्सन जितेँ भनेदेखि चाहिँ म मल्लीलाई चाहिँ ड्रग्स फ्री गर्छु, मल्लीलाई चाहिँ ड्रग्सबाट सफा गर्छु भन्ने चाहिँ उहाँको एउटा मेनिफेस्टो थियो, उहाँको एउटा अभियान थियो। अनि जस्तै उहाँले इलेक्सन जित्नुभयो त्यो बापत उहाँले यो कामलाई पुरा गर्नुभयो। उहाँ मल्लीको आम नागरिकलाई जति पनि सङ्घ संस्था छ, जति पनि एसएचजीहरू छ है, सबैलाई उहाँले लिएर अनि आज एउटा यो संस्था एउटा एन्टी ड्रग्स स्क्वाड सुरु भएको छ। अनि यो एन्टी ड्रग्स स्क्वाड चाहिँ मल्लीमा जति पनि सङ्घ संस्था छ, जति पनि समाजहरू छ, जति पनि एसएचजीहरू छ, सबै मिलेर चाहिँ एउटा एन्टी ड्रग्स स्क्वाड एउटा संस्था बनिएको छ। अनि यो संस्थाले चाहिँ अहिले के गर्दछ भन्दाखेरि जति पनि हाम्रो वरिपरि यो असामाजिक तत्त्वहरू, यो जुन चाहिँ ड्रग्सको चलखेल छ यसलाई रोकथाम गर्ने काम, अनि जति पनि एडिक्सनमा परेकोहरू छ उनीहरूलाई हामीले रिहेबिलिटेसन सेन्टर लाने काम है। हामीले यो होइन कि हामीले कानुनदेखि बाहिर बसेर हामीले मनपरी गरेका छैनौँ, तर हामी कानुनसँग जोडेर हाम्रो मल्लीका है एसएसओ श्रीमान किशोर छेत्रीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा बसेर हामीले एकदमै काम गरिरहेका छौँ। उहाँले हामीलाई एकदम धेरै सपोर्ट गरिरहनु भएको छ। अनि यो होइन हामीले पक्रेर जेल लाने होइन, अनि उनीहरूलाई रिहेबिलिटेसन सेन्टर पठाउने होइन, कसरी रिकभरी हुन्छ, कसरी छोड्न सक्छ, अनि ठुल्ठुलो जति पनि प्याडलरहरू छ अनि उनीहरूलाई चाहिँ अब कस्तो प्रकारले चाहिँ सजाय हुन्छ, यो कानुनी एउटा प्रक्रिया छ, योबाट कामहरू भइरहेको छ। अनि यसको लागि चाहिँ हाम्रो माननीय पञ्चायत यहाँनिर हुनुहुन्छ, अनि उहाँको पहल हो। अनि उहाँले चाहिँ यो मल्लीलाई ड्रग्स फ्री गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो। अनि हामीले उहाँलाई साथ दिएर मल्ली बजारको आम नागरिक जति पनि सङ्घ संस्थाहरू छ सबैजना निस्केर नै अहिले यो मल्लीमा यसको यो ड्रग्सको विरुद्धमा हामीले काम गरिरहेको छौँ। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, हामी कुनै व्यक्तिको कुनै पर्सनको विरुद्धमा होइन है, कुनै व्यक्तिको विरुद्धमा हामी उठेको होइन, तर जुन असामाजिक तत्त्व, जुन कुराले चाहिँ हाम्रो समाजलाई, जुन कुराले चाहिँ हाम्रो आउनेवाला सिक्किमको भविष्यलाई बिगार्दैछ, त्यसको विरुद्धमा मात्रै हामी उठेको हौँ। हामी कुनै व्यक्तिसँग हामीलाई दुश्मनी छैन, कुनै व्यक्तिलाई हामीले हेला गर्नु छैन, उनीहरूलाई हामीले नराम्रो भन्नु छैन, तर जुन असामाजिक तत्त्वले, जुन यो ड्रग्सले चाहिँ हाम्रो आउनेवाला भविष्य, यो सिक्किमको जुन भविष्य छ, यो भविष्यसँग खेलबाड भइरहेको देख्दाखेरि, हाम्रो नानीहरू कुमार्गमा जाँदै गरेको देख्दाखेरि मात्रै हामी यसको विरुद्धमा आवाज उठाएर हामी निस्केका हौँ। अनि हामीलाई कुनै व्यक्तिसँग दुश्मनी छैन, खाने व्यक्तिसँग दुश्मनी छैन है, किनभनेदेखि उनीहरूलाई त कसैले दिँदैछ, खाँदैछ होइन, तर हामी त्यो व्यक्तिहरूसँग हामी दुखी छौँ, किनभनेदेखि जुन व्यक्तिले आज हाम्रो समाजलाई कुमार्गतिर डोराउँदैछ। अनि यो कुरालाई है अब हाम्रो समाजमा यो कुरा चाहिँ अब नबढोस्, यो कुराले हाम्रो कसैको आँसु नझरोस्। अब यहाँनिर हामीसँग अहिले धेरै हाम्रो एन्टी ड्रग्स स्क्वाडका सदस्यहरू पनि यहाँ हुनुहुन्छ, हामी धेरैजना यहाँ छौँ। अनि धेरै जसो चाहिँ हामीसँग आमाहरू जोडिनु भएको छ। आमाहरूलाई थाहा छ आफ्नो छोराछोरी है कुमार्गमा जाँदाखेरि, आफ्नो छोराछोरीले नराम्रो कुरो नसालु पदार्थ सेवन गर्दाखेरि कति दुःख हुन्छ। हामीले देखेका छौँ आमाहरू रुको, घरमा बाउहरू रुको हामीले देखेका छौँ। कमाउने छोराछोरीले जतिखेर कमाएर घरमा ल्याउनु पर्ने त्यो छोराछोरी चाहिँ ड्रग्सको लतमा लागेर उनीहरू अहिले कुमार्गमा लागिरहेको कुराहरू पक्रेर जेल लाँदै गर्दाखेरि त्यो आँसु हामीले देखेका छौँ। अनि यहाँ हामीसँग धेरै आमाहरू जोडिनु भएको छ। आमाहरूले नै एकदमै यो अभियानलाई चालु गर्नुभएको छ, किनभने आमालाई थाहा छ है छोराछोरीले नसालु पदार्थ पिउँदाखेरि, उनीहरूले नराम्रो बाटोमा हिँड्दाखेरि आमा बाउलाई कस्तो पीडा हुन्छ भन्ने कुरा त्यो आमाहरूलाई थाहा छ। अनि आज हामीले यो अभियान चाल्दै गर्दाखेरि कसैको आमाको आँसु पुसिँदै गरेको छ होइन, कसैको नानीको भविष्य बनिँदै गरेको छ। अनि त्यही कारणले गर्दाखेरि हामीले यो अभियानलाई हामीले चालु गरेका छौँ। अनि म सम्पूर्ण हाम्रो जति पनि सिक्किममा बसोबासो गर्नेहरू हुनुहुन्छ है, सम्पूर्ण आम नागरिकलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैले प्रशासनको मात्रै भर नपरेर, प्रशासनलाई मात्रै हामीले जिम्मा नदिएर हामी सबैजनाको हाम्रो पनि एउटा जिम्मेवारी हो, मेरो रेस्पोन्सिबिलिटी हो भनेर हाम्रो जिम्मेवारीलाई सम्झेर हामीले अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ आउनेवाला दिनमा पक्का पनि हामीले सिक्किमलाई ड्रग्स फ्री बनाउन सक्छौँ। तर हाम्रो एउटा के छ भन्दाखेरि होइन यो त पुलिस प्रशासनको काम हो, यो त सरकारको काम हो भनेर हामी बसेर हामी कुरा मात्रै गरिरहेको हुन्छौँ, तर हामी बाहिर निस्किन चाहँदैनौँ है। अनि म सम्पूर्ण आम नागरिकहरूलाई, सम्पूर्ण सर्वसाधारण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजनाले चाहिँ यो मेरो जिम्मेवारी हो, मेरो गाउँ मेरो समाज बनाउने मेरो जिम्मेवारी भनेर हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ आउनेवाला दिनमा हामीले हाम्रो सिक्किमलाई ड्रग्स बनाउन सक्छौँ। अनि यो एन्टी ड्रग्स स्क्वाड के हो अनि यो एन्टी ड्रग्स स्क्वाड कसरी सुरु भयो, यसको भिजन के हो भनेर हाम्रो माननीय पञ्चायतज्यू मेरो छेउमा हुनुहुन्छ। अनि
म आफू पञ्चायत भएपछि मैले यो काम गर्छु भनेर मैले पहिलाबाट नै सोचेको थिएँ र मैले यो सोसाइटीमा सबभन्दा पहिला स्वच्छता राख्नुपर्छ भने पहिला म यो ड्रग्सलाई नै पहिला सफा गर्छु भन्ने एउटा मेरो उद्देश्य थियो र त्यसरी नै मैले अब काम गर्दै जाँदा मैले यहाँ मेरा मित्रहरूसँग मैले सहयोग लिएर यो कामलाई मैले सुरु गरेँ। सुरु गरिसकेपछि यो काम गर्नु त हामीलाई धेरै कठिन छ भनेर मलाई पहिलाबाटै थाहा थियो र पनि हामीले यसलाई बिस्तारो बिस्तारो सोसाइटीमा काम गर्दै गयौँ। गर्दै जाँदाखेरि धेरैवटा चुनौतीहरू त हामीमा आयो र पनि हामीले त्यो कामलाई निरन्तरता दिनलाई हामीले पछि परेनौँ कहिले पनि र यो कामलाई हामीले अगाडि बढ्दै जाँदाखेरि समाजमा धेरै सचेत नागरिकहरूलाई भेला गरेर हामीले बजारमा हामीले यो एउटा कमिटी जस्तो, कमिटी के भन्नु अब आम नागरिकहरू सबै भेला भएर हामीले एउटा त्यहाँनिर अवेरनेस दिने कामहरू गऱ्यौँ र बिस्तारो बिस्तारो हामीले त्यो कामलाई अगाडि बढाउँदै जाँदाखेरि यो विशेष गरेर यो श्रेय चाहिँ म कसलाई दिन चाहन्छु भने सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई दिन चाहन्छु, किनभने उहाँको यो भिजन पहिलाबाटै थियो र साथसाथै क्षेत्र विधायक पनि हुनुहुन्थ्यो। उहाँले पनि यो कामलाई अघि बढाउनुको लागि उहाँले धेरैचोटि कोसिस गर्दै मल्ली बजारमा रेलीहरू पनि उहाँले निकाल्नुभयो र गर्नु पनि भयो। र त्यसरी नै हामीले काम गर्दै जाँदा बिचमा अब धेरैवटा कठिनलाई हामीले भोग्नु परेको थियो र त्यो धेरैवटा चुनौती थियो। अब त्यो भनेर यहाँ अहिले मिल्दैन, कसरी भनेदेखि अब धेरै भाइ बहिनीहरूलाई टर्चर पनि भयो यो विषयमा, र पनि हामीले यो कामलाई अहिलेसम्म निरन्तरता दिएको छौँ र यसरी नै हामीले काम गर्दै जाने भनेर नै हामीले यसलाई अहिलेसम्म हामीले गरिराखेको छौँ। र त्यस हिसाबले हेर्नु भनेदेखि अब हामीले यो कामलाई गर्दाखेरि अब सोसाइटीमा अवेरनेस दिने कामहरू गरेका छौँ। हामीले जो ड्रग्समा एकदमै लिप्त भएर त्यसको पछि लाग्ने युवाहरूलाई हामीले अब रिहेबिलिटेसन सेन्टरमा लगेर ट्रिटमेन्टहरू गराउने काम पनि हामीले गरेको छौँ। र पुलिससँग हामीले एकदमै कोअर्डिनेट राखेर पुलिसको कानुनको दायराभित्र बसेर हामीले अहिलेसम्म काम गर्दै आएका छौँ। र फर्दर पनि हामी त्यसरी नै काम गर्ने भनेर हामीले यो सोसाइटीलाई एकदमै यथावत रूपमा हामीले चलाइराखेका छौँ। अगाडि काम गर्नु पर्दाखेरि अब धेरै कठिन त पर्छ, तर अब म सम्पूर्ण सिक्किमवासीलाई नै के भन्न चाहन्छु भनेदेखि अब यो सिक्किममा बेसी मात्रामा ड्रग्स फैलिएकोले गर्दाखेरि सम्पूर्ण सिक्किमवासीले नै यसलाई इनिसिएटिभ लिएर काम गरिदियोस् पनि भन्न चाहन्छु। किनभनेदेखि ड्रग्स यस्तो चिज हो, भोलि गएर हाम्रो यो समाज कतै यो समाज नै अन्धो भएर जान्छ कि भन्ने जस्तो पनि भइरहेको छ। हामीलाई त्यस्तो खालको फिलिङहरू भइरहेको छ, किनभने दिनदिनै बढेको अब यस्तो घिनलाग्दो चिजहरू पनि पस्न थाले हाम्रो समाजमा कि त्यो ब्राउन सुगर आजभन्दा अगाडि हामीले त्यति नदेखेको नसुनेको चिजहरू पनि हाम्रो सिक्किममा व्यापक रूपमा फैलिएको छ। र सम्पूर्ण सिक्किमवासीले यसलाई यो मिडिया मार्फत हुन्छ कि कसरी हुन्छ सङ्घ संस्थाहरूले काम गरिदियोस् भनेर भन्न चाहन्छु। किनभनेदेखि यसमा अब पुलिसले, अघि हाम्रो भाइले भनिहाल्नुभयो, पुलिसले र पुलिस प्रशासनले मात्रै गर्छ भनेर हामीले कहिले पनि सोच्नु हुँदैन यो कामलाई। र सम्पूर्ण सिक्किमवासीलाई मेरो त्यही अपिल पनि छ, मेरो यो ड्रग्स विषय लिएर सबैले काम गरिदियोस्, सोसाइटीमा राम्रो होस् भनेर भन्न चाहन्छु। र प्रशासनले त्यसै पनि यो काम गरि नै राखेको छ। मैले के देखेँ यो संस्थामा काम गर्दै जाँदाखेरि भन्नेदेखि चाहिँ त्यो अब पुलिसले पक्रिन्छ, सानो सानो घुस दिएर कतिचोटि पक्रेर हामीले पनि त्यो केसहरू थानामा पुर्यायौँ। तर अन्तमा गएर के हुन्छ भन्दाखेरि यो कानुन नै अलिकति कता फ्यातुलो पो हो कि भन्ने जस्तो पनि लाग्छ। र त्यसले गर्दाखेरि अब पुलिसले पनि अब अगाडि काम गर्न नसकेको हो कि भन्ने पनि लाग्छ हामीलाई। किनभने अब अलिक कानुन पनि संशोधन होस् यो विषयमा भनेर अब सरकारप्रति पनि अपिल गर्न चाहन्छौँ हामी। किनभने काम गर्न जाँदा धेरै हामीले ठोक्करहरू खाएको छौँ। पब्लिकले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब आज हामीले पक्रेर लान्छौँ, भोलि गएर पुलिसले छोडिदिइहाल्छ भनेर भन्छ। तर अब त्यो कानुनको दायराभित्रको कुरा हो, त्यहाँ अब कस्तो छ त्यो कानुन के छ, अब त्यो भित्र पसेर त हामीले काम गर्न सक्दैनौँ। र यो चाहिँ अब सरकारलाई नै हामीले भन्नुपर्ने हुन्छ यो विषयमा। सरकारले अलिक इनिसिएटिभ लिएर यसलाई अलिकति संशोधन गरिदियो भनेदेखि काम गर्नु पनि सजिलो हुन्छ हामीलाई भनेर म भन्न पनि चाहन्छु। र यस्तो प्रकारको काम गर्दै जाँदा अब हामीले धेरै धेरै मात्रामा ड्रग्सको सप्लाई गर्नेहरू पनि हामीले अब हालमा हामीले देख्यौँ। अहिले हाल हाम्रो दक्षिण सिक्किम सिनियर एसपी नाम्चीबाट उहाँको इनिसिएटिभमा एउटा ठुलो मात्रामा ड्रग्सको तस्करीलाई उहाँहरूले आफ्नो हातमा लिइसक्नु भएको छ।
आज हामी मल्ली बजारबाट एन्टी ड्रग्स स्क्वाडको टोली यहाँ आएर हामीले प्रेस कन्फरेन्स गर्नुपर्ने विषयमा हाम्रा दुवैजना रबिन भाइ साथै हाम्रो पञ्चायतज्यूले तपाईँहरूलाई जानकारी गराइसक्नुभयो। र विशेष एन्टी ड्रग्स स्क्वाडले अहिलेसम्म हामीले 2023मा 23को अप्रेलमा हामीले स्थापित गरेदेखि यता अहिलेसम्म हामीले धेरै कामहरू गर्दै आयौँ। गाउँमा काउन्सिलिङ दिने काम, पेट्रोलिङ गर्ने काम, कतिजना त्यस्तै खालको माने हाम्रो कतिवटा त्यस्तो खालको फ्यामिली हुन्छ जुन चाहिँ फ्यामिलीमा चाहिँ ड्रग्सले एकदमै सताइराखेको हुन्छ भने उनीहरूलाई भेटेर पर्सनल्ली भेटेर सम्झाउने कामदेखि लिएर ट्रिटमेन्टमा लाने काम, साथसाथमा रिह्याब गरेर रिहेबिलिटेसन सेन्टर मात्रै नभएर पेडलर्सहरूलाई कुन तरिकाले हामीले कानुनी सजाय दिलाउनु पर्ने त्यो विषयमा पनि हामीले धेरै कामहरू गर्दै आयौँ। र गर्दै जाँदा गर्दै जाँदा धेरैवटा चुनौतीहरू पनि, जस्तो अघि भन्नुभयो, चुनौतीहरू आउँदै जाँदाखेरि पनि हामी पछि हटेका त छैनौँ। र यसमा अझै हामी जोसले हाम्रोमा काम गर्ने हामीलाई जब अब अहिले चाहिँ अझै आएर जाँगर बढ्यो, किनभने हालैमा दक्षिण सिक्किम पुलिसको टोली, एउटा टोलीले धेरै ठुलो सफलता प्राप्त गरेको छ। जो चाहिँ यो ड्रग्स विषयमा चाहिँ के भयो भने एउटा त्यस्तै खालको सोर्सेस कहीँबाट पुलिसले पत्ता लगाएर एउटा ट्रकलाई इन्टरसेप्ट गरे मल्ली जोरथाङ रोडमा। तपाईँहरू सबैले त हेरिहाल्नुभयो पहिला अब के अरे साउथ नाम्ची एसपीको ब्रिफिङमा। र त्यसको थ्रुबाट पुलिसको टोलीले जुन यसको किङपिन छ यो सुबिजन सुब्बा सिलगढीबाट, उसलाई एरेस्ट गर्नु सफल भयो। यो मान्छे चाहिँ कस्तो मान्छे हो रहेछ भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ एकदम हाई क्लास, उसको स्ट्यान्डर्ड अफ लिभिङ, घरहरू अब हामीले त अलिअलि झलेझुले कता कता फोटोहरूमा देख्यौँ, तर त्यस्तो घर चाहिँ साँच्चै भनौँ भने एकदमै टप क्लास फर्स्ट क्लास ब्युरोक्राट्सको मात्रै या त एकदमै त्यस्तै खालको हाई सोर्स अफ इन्कम हुनेको मान्छेको मात्रै त्यस्तो घर हुन्छ। गाडी उसकोमा near about 10 to 12 numbers of cars उसकोमा छ अहिले। बाइक त जति जति कतिजना छ उसको अन्डरमा काम गर्ने सबैलाई बाइक एक एकवटा पर्सनल बाइक, फेरि महँगो महँगो खालको बाइकहरू दिएको छ। त्यस्तो खालको उसको उसले लाइफस्टाइल उसको जिउँदैछ। तर कसरी भन्दाखेरि उसको काम चाहिँ फेरि ड्रग्स पेडलिङ मात्रै छ। ड्रग्सको यो विशेष ड्रग्सको सप्लाई चाहिँ मेन सप्लायर चाहिँ सिलगढीबाट चाहिँ यो मान्छे रहेछ। र यो मान्छे कहाँको भन्दाखेरि पहिला ऊ चाहिँ सिक्किमकै मान्छे थिएछ। हेर्नुहोस् है, अब कसरी चाहिँ मान्छे कसरी अगाडि बढ्छ ड्रग्समा भन्दाखेरि सिक्किमको यो जोरथाङदेखि माथि चिसो पानीको यो मान्छे छ रहेछ। र यो मान्छेले चाहिँ पहिला अब जोरथाङमै बसेर उसले अलिअलि सानो सानो काम गर्यो, गर्दै जाँदाखेरि उसलाई अलिक आँट बढ्दै गयो, गर्दै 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 उसले आफ्नो टिम खडा गरेर सिलगढी बागडोग्राको छेउमा कहीँ उसले आफ्नो प्लट किनेर घर बनाएर त्यहाँबाट उसले अहिले सप्लाई सिक्किममा गर्दैछ। रिसेन्टली उसैले पठाएको उसकै कन्साइनमेन्ट चाहिँ यो पुलिसले पक्रिनु सफल भएको 815 ग्राम्स। हेर्नुहोस् है, अहिलेसम्मको रेकर्ड हो सिक्किममा, यतिको ठुलो क्वान्टिटी अहिलेसम्म पक्रेको थिएन र यो रेकर्ड हो। र पहिला पहिला हामी खालि यो जति पनि नसालु पदार्थमा यो एसपी स्पेसमोप्रोक्सिबन र एन्टेन साथै कफ सिरपहरू मात्रै भेट्थ्यो भने अहिले ब्राउन सुगरको यति बेसी चलखेल बढेर गयो सिक्किममा, एकदमै सोच्नुपर्ने एकदमै चिन्ताको विषय भएको छ। र यसमा साउथ डिस्ट्रिक्ट पुलिसको जुन चाहिँ टिम छ, एसपी नाम्ची, एसडिपिओ जोरथाङ, एसएचओ जोरथाङ, साथै मल्ली एसएचओ, उहाँको टिमलाई एकदमै हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस्तो खालको व्यक्ति, यस्तो खालको एउटा किङ पिन, एउटा माने जसले चाहिँ जो चाहिँ मेन सप्लायर थियो उसैलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नुभयो सिक्किममा। र तपाईँहरू एकदमै हार्दिक धन्यवाद तपाईँहरूलाई दिन चाहन्छौँ। र तपाईँहरूले अब यस्तै तरिकाले चाहिँ हामीले सानो सानो जो जो सप्लायरहरू छ, सानो सानो पेडलिङ गर्ने, लोकल्ली जसले सप्लाई गर्छ, लोकल्ली कसैले बेच्दैछ, उनीहरूलाई हामीले टाइट गरेन भने चाहिँ पछाडि गएर यिनीहरू नै बिस्तारै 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 माथि गएर यो खालको सप्लायर बनिँदो रहेछ भन्ने कुरोको इक्जाम्पल चाहिँ सुबिजन सुब्बा आफै छँदैछ अहिले होइन। र यसमा चाहिँ अब एक दुईवटा कुरा के छ भने हाम्रो सिक्किम बनाउनु पर्ने, सिक्किम बनाउनुमा यो विषयमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि बार बार भन्नुहुन्छ, ड्रग्स विषयमा एकदमै चिन्तित भएर उहाँले पनि काम गर्ने सबैलाई एकदमै अब उहाँ आफैले फिल्डमा आएर गर्न सक्नुहुन्न, तर सबैलाई उहाँले सल्लाह सुझाव दिएर निर्देशन दिएर तपाईँहरू गर्नुहोस् यसरी भनेर भन्नुहुँदैछ। साथसाथमा हामीलाई एन्टी ड्रग्स स्क्वाडलाई मल्ली क्षेत्रका माननीय विधायक श्रीमान नरबहादुर प्रधानज्यूले पनि भरमग्दुर सहयोग, कुनै पनि किसिमको यसमा ड्रग्स विषयमा चाहिँ उहाँको जिरो टलरेन्स भएकोले गर्दाखेरि हामीलाई पनि आँट बढेर हामी काम गर्दैछौँ। तर के भइरहेको छ भने यस्तो खालको किङ पिन हेर्नुहोस् है, अब यहाँ यो के अरे यो सुबिजन सुब्बालाई एरेस्ट गर्यो, एरेस्ट गर्दाखेरि पुलिसले एरेस्ट गर्दै गर्दाखेरि उसको फ्यामिली मेम्बर्सहरू चाहिँ घरमा रोइ कराई गर्दाखेरि उसले चाहिँ के भनेछ भन्दाखेरि नरुनु, म एक दुई दिनमा आइहाल्छु भनेछ। हेर्नुहोस् है, अब यसमा उसले कसरी त्यो भन्नु सक्यो भन्दाखेरि उसलाई थाहा छ कि अलिक दिनमा ऊ बेल आउट भइहाल्छ, ऊ घरमा आइहाल्छ। अब एक महिना, 1.5 महिना, 2 महिना, 3 महिना, 5 महिना म्याक्सिमम् त्यति नै, त्योभन्दा बेसी जाँदैन। र यसमा चाहिँ अलिकति हामी चाहिँ के रिक्वेस्ट गर्न चाहन्छौँ भने सिक्किमको जति पनि एडभोकेट्सहरू हुनुहुन्छ, तपाईँहरू भविष्यको लागि चिन्तित हुनुहुन्छ, तपाईँहरूले अब एउटा एकदमै हाम्रो हार्टफेल्ट रिक्वेस्ट हो तपाईँहरूलाई, हामी यो खालको ड्रग्स पेडलर्सहरूको केस चाहिँ तपाईँहरूले नलिदिए चाहिँ एकदमै हामी धन्य हुने थियौँ। किनभने कसैले पनि लिएन भने के अरे यो उनीहरूले बेल आउट उनीहरू हुनु पाएन भने अलिकति भए पनि यसमा हामी चेक गर्न सक्थ्यौँ जस्तो लाग्छ। यसमा तपाईँहरूको भयङ्कर ठुलो रोल छ। हामीले जस्तो सुबिजन सुब्बालाई एरेस्ट गरे पुलिसले, तर अब उसले एडभोकेट लगाउँछ, अलिक दिनमा ऊ बेल आउट भइहाल्छ।
र उसको पक्षमा लड्ने एडभोकेटै पाएन भने चाहिँ एटलिस्ट उसले अलिक दिन भए पनि सजाय पाउँछ। सजाय अलिक अब लामो समयसम्म जेलमा बस्दाखेरि त उसले अगाडि बाहिर निस्केर त उसले त्यो बिजनेस नगर्नु पनि सक्छ, उसलाई थ्रेट पनि भयो नि, अब म चाहिँ साँच्चै नै अब फेरि पक्रा पऱ्यो भने त मलाई त मेरो लाइफै बर्बाद हुन्छ भन्ने खालको डर ऊ मात्रै नभएर अरूलाई पनि पर्न जान्छ। त्यसले गर्दाखेरि एडभोकेट जति पनि हुनुहुन्छ, लयर्सहरू तपाईँहरू जति हुनुहुन्छ, विशेष बार एसोसिएसनहरू सबैलाई हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले यो जति पनि ड्रग पेडलर्सहरूको केस चाहिँ तपाईँहरूले नलिदिनुहोस्। किनभने काहीँ न काहीँ उनीहरूले जुन चाहिँ फिस तपाईँहरूलाई दिन्छ, हो तपाईँहरूको प्रोफेसन हो, तर तपाईँहरूलाई जुन फिस दिन्छ त्यो फिस पनि त्यो ड्रग्स बेचेकै पैसा तपाईँहरूलाई दिन्छ। र त्यो ड्रग्स बेचेको पैसा तपाईँहरूलाई दिँदाखेरि चाहिँ यहाँ के देखियो भने इन्डाइरेक्टली तपाईँहरू पनि यसमा इन्भल्भ भएको देखियो। त्यसले गर्दाखेरि राम्रो सोचेर तपाईँहरूले आफ्नो भविष्य, आफ्नै नानीहरू, आफ्नै अब एउटा परिवारलाई या त सिक्किमको सम्पूर्ण भविष्यलाई सोचेर पनि तपाईँहरूले ड्रग्स पेडलर्सहरूको केस तपाईँहरूले नलिदिने हामी यहाँबाट हार्दिक बिन्ती गर्न चाहन्छौँ है। र अनि अर्को कुरा चाहिँ अब हिजोअस्ति मात्रै नाम्ची कोर्टमा हेर्नुहोस् है, नाम्ची कोर्टमा हिजोअस्ति हाम्रै एकजना सदस्यको हियरिङ थियो। हामी पुलिसले जति पनि केसहरू पक्रिन्छ हामी दिन्छौँ, त्यति बेला विटनेस चाहिन्छ। विटनेसमा हामी प्राय प्राय एन्टी ड्रग्स स्क्वाडकै सदस्यहरूलाई त्यहाँ हामी इन्भल्भ भएको हुन्छौँ र हामी नै विटनेस बसेको हुन्छौँ। र हाम्रै एकजना सदस्य कोर्टमा जाँदाखेरि हिजो अस्तिको दिन मात्रै 4-5 दिन अगाडिको कुरा हो, एकजना एक्युजले कोर्ट परिसरभित्र पनि त्यहाँ भन्दै थियो अरे, बर्डर छिराउनु, चेकपोस्ट छिराउनु त केही छैन, 1 लाख रुपियाँ चाहिन्छ म छिराइदिइहाल्छु भन्दै थियो अरे। भन्नुको मतलब चाहिँ उसलाई छिराउँदा पक्ड्यो भने, पक्रेन भने त पैसा पायो, सक्सेस भइहाल्यो, पक्ड्यो भने पनि अलिक दिन बस्छ निस्किहाल्छ नि त। त्यसो खालको उनीहरूको आँट बढिरहेको छ। त्यसले गर्दाखेरि विशेष गरिकन लयर्सहरूलाई एकदमै हामी एकदमै बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूले कृपया गरेर यो के अरे पेडलर्सहरूको केस चाहिँ एकदमै नलिदिने। अनि अर्को कुरा हामी जुडिसियरीलाई हामी निवेदन गर्न चाहन्छौँ, विशेष गरिकन अनरेबल कोर्ट सिक्किममा जति पनि कोर्टलाई चाहिँ हामी भन्न चाहन्छौँ, यस्तो खालको समाजलाई यो बिगार्ने जति पनि हाम्रो यो पेडलर्सहरू छ, नसालु पदार्थमा इन्भल्भ भएको मान्छेहरूलाई चाहिँ भर्सक कोर्टले पनि बेल नदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ है। किनभने यसमा समाजै बिग्रिँदैछ। हामी सबै जनता जागेर निस्किँदाखेरि पनि हामीले काहीँ न काहीँ कतै न कतै उनीहरूले त्यसको कानुनको या त कसै कुन तरिकाले हुन्छ यो के अरे यसमा उनीहरूले फाइदै पाएर उनीहरू फेरि यसमा आएको, जस्तो यो सुबिजन सुब्बाको केसमा यो मान्छे अहिले पनि 6वटा केस उसको अन्डरमा उसलाई लागिराखेको छ। यो एनडिपिएस र साडाको केसहरू 6वटा केस उसको उसलाई लागिराखेको छ। तर के हुन्छ, ऊ बेल आउट हुन्छ जान्छ, सेम बिजनेस गर्छ, फेरि अर्कोपल्ट फेरि पक्रा पर्छ, फेरि बेल आउट हुन्छ जान्छ। यो नभएर चाहिँ अलिकति यसमा केही न केही सुधार ल्याउनै पर्छ र अनरेबल कोर्टलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यसमा चाहिँ अलिकति कोर्टले पनि गहिरो चिन्तन गरेर त्यही तरिकाले यो यसमा कतिवटा निर्णयहरू सुनाइदिनु भयो भने हामी सम्पूर्ण मल्लीवासी मात्रै नभएर सिक्किमवासी नै हामी धन्य हुने थियौँ। र साथै यसमा के छ भने अर्को कुरा विशेष हामी मिडिया फ्याटर्निटीलाई हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू मिडिया फ्याटर्निटी भनेको एउटा यो उसको के अरे यसको चाहिँ यो एउटा त समाज बनाउनुमा तपाईँहरूको भयङ्करै ठुलो रोल हुन्छ है। र समाजमा जति पनि विकृतिहरू हुँदैछ, विकृतिलाई समाजको एउटा अगाडि ल्याउनु मात्रै नभएर यसमा सोल्युसन पनि कुन तरिकाले हुन्छ, त्यो सोल्युसनहरू पनि तपाईँहरूले कता कताबाट हुन्छ, त्यस्तो खालको यदि त्यस्तो खालको इनपुट तपाईँहरूकोमा आयो, यदि तपाईँहरूकोमा कुनै त्यस्तो खालको रिसोर्स पर्सनहरू या त समाजलाई कुन तरिकाले यो नसालु पदार्थबाट मुक्त गरिन्छ भन्ने खालको मान्छेहरू आयो भने तपाईँहरूले एटलिस्ट एउटा माने सानो तपाईँहरूको रोलबाट, तपाईँहरूको थ्रुबाट तपाईँहरूले पनि एउटा यो गरेर उनीहरूको सजेसन्सहरू पनि हामी समक्ष, पब्लिक समक्ष, जति पनि जागरुक मान्छेहरू समक्ष ल्याइदिनु भयो भने हामी तपाईँहरूप्रति पनि धन्यवाद हुनेछौँ। र अर्को कुरा, सिक्किम सरकार लागिरहेको छ, सिक्किम पुलिस लागिरहेको छ, तर हामी मल्ली बजारमा एन्टी ड्रग्स स्क्वाडको एउटा संस्था छ, जोरथाङमा ड्रग्स सफाई अभियान भन्ने एउटा चेलीहरू मात्रै हुनुहुन्छ, उहाँहरूले चलाइरहनु भएको छ। यो दुईटा संस्थाले मात्रै सिक्किमलाई ड्रग्स फ्री गराउन सक्दैन। र मल्ली बजारमा अहिले हालको स्थिति हेर्नु पर्दाखेरि हामीले एन्टी ड्रग्स स्क्वाड सुरु गरेदेखि यता मल्ली बजार एउटा हब हो, बोर्डर टाउन हो, एकदमै हब पहिला हब हो, तर अहिले आएर मल्ली बजारमा ड्रग्सको चलखेल विशेष गरिकन होला, एब्युज गर्ने जसले जो कन्ज्युमर छ उनीहरू छ होला, तर बिक्रीमा धेरै कम्ती भएको छ। जति पनि हुँदैछ मल्ली बजारदेखि बाहिर हुँदैछ, हामीलाई थाहा हुँदैछ मल्ली बजारदेखि बाहिर जस्तो मल्ली डाँडा, केराबारी, पयौँ यो एरियाहरूमा हुँदैछ, तर मल्ली बजारमा कम्ती भएको छ भने अब प्रत्येक गाउँ गाउँबाट, प्रत्येक घरबाट तपाईँहरू सबै सिक्किमे जनताले नै आफ्नो आफ्नो गाउँबाट आफ्नो आफ्नो एउटा भेगबाट चाहिँ यस्तै खालको एक एकवटा टिम निकालेर तपाईँहरूले गाउँ गाउँबाट ड्रग्सलाई सफाया गर्ने अभियान चलाउनु भयो भने सिक्किमलाई ड्रग्स मुक्त राख्न कुनै ठुलो कुरा छैन। तर अब फलानुले गर्दैछ हामीले किन गर्नु भन्ने खालको, जस्तो हामीले मल्ली बजारलाई क्लियर गऱ्यौँ तर हाम्रो बिमारी मल्ली डाँडामा सर्यो, केराबारीमा सर्यो। अब केराबारीको मल्ली डाँडाको त्यहाँको आफ्नो समाज जाग्नु पर्यो। त्यस्तै जोरथाङ माझी गाउँले गर्दैछ, त्यो जोरथाङको भोलि पछि गएर सालगाडीमा सरिहाल्छ, पारिपट्टि नयाँ बजारमा जान्छ। त्यसले गर्दाखेरि एकदमै प्रत्येक व्यक्तिहरू जाग्नुपर्ने, प्रत्येक व्यक्तिहरू अगाडि आउनुपर्ने समय आएको छ। र यो नसालु पदार्थले जुन तरिकाले सिक्किमलाई बिगारेको छ, एकदमै यसमा चिन्तित भएर सबैजनाले काम गर्ने हामी अनुरोध गर्दै र तपाईँहरूलाई विशेष हामी फेरि पनि सम्पूर्ण हामी एन्टी ड्रग्स स्क्वाडको तर्फबाट हामी यहाँ जति बसेका छौँ मात्रै नभएर हाम्रो सबै टोलीका धेर जसो सदस्यहरू आज हामी गान्तोक आएका छौँ। र विशेष अब यो जुन समय हामीले मागेका थियौँ प्रेस फ्र्याटर्निटीलाई तपाईँहरूले समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूकोबाट केही पनि क्वेसन छ भने हामी लिनेछौँ।
रिहेबिलिटेसन चार्ज
हामीले रिहेबिलिटेसनको लागि हामीले पाँचजना है, पाँचजना छजना भयो। अब
मल्लीमा छ?
न मल्लीमा छैन। हामीले चाहिँ के हुन्छ भने फ्यामिलीसँग हामी कन्सल्ट गर्छ, फ्यामिलीसँग र कतिजनालाई त हामीले अब हामीले स्पोन्सर्स खोजेर पनि गरेको छ।
गान्तोक।
कालिम्पोङ हाम्रो नजिक पर्छ, कालिम्पोङ र सिलगढी हामी दुईटामा गरेर गर्दैछ।